मिडिया प्रेजेन्टेसनमा सम्पूर्ण उपस्थित ज्यूहरूलाई म बबिता थापा को न्यानो अभिवादन।
र म स्नेहा श्रेष्ठ
विनम्र अनुरोध गर्दछु। सिनियर सिएमएल खनाल म्यामलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी नर्सिङ थर्ड इयर कोअर्डिनेटर अप्सरा गुरुङ म्यामलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध। त्यसै गरी सिएमएलटी सेकेन्ड इयर कोअर्डिनेटर, सम्पूर्ण शिक्षक शिक्षिका, एडमिन स्टाफ साथै सम्पूर्ण टिचिङ एवं नन टिचिङ स्टाफहरूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यसै गरी आसन ग्रहणकै क्रममा सिएमएलटी र नर्सिङको भाइ बहिनीहरूलाई आफ्नो आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद मेरो साथीहरूमा। नमस्कार, मेरो नाम तुलसा आले। आज मिति 2082 साल असार महिनाको 13 गतेका दिन यसै सिएमएलटी सेकेन्ड इयरमा पब्लिक हेल्थ सब्जेक्टको करिकुलम अनुसार हाम्रो हेल्थ एजुकेसन मिडिया प्रेजेन्टेसन कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यसै हेल्थ एजुकेसन मिडिया प्रेजेन्टेसनको कार्यक्रमलाई अगाडि बढाउने क्रममा हेल्थ एजुकेसन मिडिया भनेको के हो भनेर अलिकति जानकारी लिगौँ है त। हेल्थ एजुकेसन मिडिया भनेको यस्तो सामग्रीहरू हो जुन हेल्थ एजुकेसनको शिक्षण र सिकाइको क्रममा हामीले त्यसलाई सहज बनाउनको लागि प्रयोग गरिने गरिन्छ। हेल्थ एजुकेसन मिडियाहरूलाई विभिन्न क्याटेगोरीमा डिभाइड गरिएको छ, जस्तै अडियो एड, भिजुअल एड तथा audio visual aid. Audio aid भनेको यस्तो सामग्री हो जुनबाट श्रवण गरेर मात्रै हामीले विषयवस्तुको बारेमा जानकारीहरू लिने गरिन्छ। भिजुअल एड भनेको यस्तो सामग्रीहरू हो जसबाट दृश्य अवलोकन गरेर विषयवस्तुको बारेमा जानकारी हासिल गर्न सकिन्छ र अडियो भिजुअल एड्स भनेको त्यस्तो सामग्रीहरू हो जुनबाट श्रवण तथा दृश्य अवलोकन गरेर विषयवस्तुको बारेमा जानकारीहरू हासिल गर्न सकिन्छ। आज अडियो एडको बारेमा म र मेरो साथी रबिनाले भन्न गइरहेका छौँ। अडियो एड भनेको यस्तो सामग्रीहरू हो जुन चाहिँ शिक्षण र सिकाइको क्रममा आवाजमा आधारित रहेर प्रयोग गर्ने गरिन्छ। यस्ता सामग्रीहरू रेकर्ड गरिएको भाषण, गीत, संवाद, रेडियो कार्यक्रम, टेप रेकर्ड तथा अन्य ध्वनि उपकरणहरू पर्दछन्। यस्ता सामग्रीहरू प्रेजेन्टरले शिक्षण र सिकाइलाई प्रभावकारी बनाउनको लागि प्रयोग गरिने गरिन्छ। आज हामीले अडियो एडको उदाहरणको लागि केही सामग्रीहरू तयार गरेका छौँ, जसमा रेडियो र टेप रेकर्डको मोडेल तयार गरेका छौँ भने रेडियोको बारेमा आज म भन्न गइरहेको छु। रेडियो एउटा इलेक्ट्रोनिक डिभाइस हो जुन चाहिँ वान वे कम्युनिकेसन तथा मास हेल्थ एजुकेसनमा युज गर्ने गरिन्छ। रेडियो जनसञ्चारको सबैभन्दा पुरानो सञ्चारको साधन हो। यस रेडियोलाई अझै पनि ग्रामीण तथा विकासोन्मुख क्षेत्रहरूमा प्रयोग गरेको पाइन्छ। रेडियोको आफ्नै विशेषताहरू रहेको छन्, जसमा फाइदा र बेफाइदाहरू रहेको छ भने फाइदाहरू यस प्रकार रहेको छ।
रेडियो अन्य इलेक्ट्रोनिक डिभाइसहरूभन्दा सर्वसुलभ र सस्तो मूल्यमा पाइने गर्दछ। रेडियोमा बोलेर सूचनाहरू प्रवाह गरिने हुँदा देख्न नसक्ने तथा पढ्न नसक्ने व्यक्तिहरूको लागि प्रभावकारी हुन्छ। रेडियो अन्य उपकरणहरूभन्दा सानो साइजको हुने हुँदा एक ठाउँदेखि अर्को ठाउँसम्म सजिलै लैजान सकिन्छ। रेडियोबाट आपतकालीन अवस्थामा छिटो सूचनाहरू प्रवाह गर्न सकिन्छ अनि स्थानीय भाषा तथा संस्कृतिको संरक्षण गर्न सकिन्छ भने यसको फाइदा साथसाथै रेडियोका बेफाइदाहरू पनि रहेका छन्। बेफाइदाहरू यस प्रकार रहेको छ। रेडियोमा दृश्य नदेखिने भएकाले कहिलेकाहीँ वस्तुहरूको बारेमा जानकारी पाउन गाह्रो हुने गर्दछ। रेडियो ब्याट्री र बिजुलीमा निर्भर रहनु पर्दछ। रेडियो वान वे कम्युनिकेसन भएको हुनाले यसमा दोहोरो संवाद हुन पाउँदैन। धन्यवाद। यसको साथसाथै टेप रेकर्डको बारेमा मेरो साथी रविनाले भन्न गइरहनु भएको छ।
सुरुमा सम्पूर्ण मेरो नमस्कार। मेरो नाम रविना कुमारी पासी। म क्यासेट प्लेयरको बारेमा भन्न गइरहेको छु। क्यासेट प्लेयर एउटा इलेक्ट्रोनिक उपकरण हो जसले आडियो क्यासेटको आवाज बजाउने गर्छ। यसमा एउटा क्यासेट राखेको हुन्छ जसले गीत, कथा वा अरू कुराको आवाज रेकर्ड गरिएको हुन्छ। क्यासेट प्लेयरले त्यहाँ घुमाएर आवाज निकाल्ने काम गर्छ। यसको फाइदाहरू: क्यासेट प्लेयर सस्तो र चलाउन पनि सजिलो हुन्छ। क्यासेट प्लेयर ब्याट्रीबाट पनि चलाउन सकिन्छ। एउटै क्यासेट प्लेयर धेरैचोटि प्रयोग गर्न सकिन्छ र समय पनि बचत हुन्छ। यसको बेफाइदाहरू: क्यासेट प्लेयरबाट निस्केको आवाज डिजिटल म्युजिक जस्तै सफा र स्पष्ट हुँदैन। क्यासेट प्लेयर बिग्रियो भने यसको मार्फत गर्न सकिँदैन। अहिलेको जस्तै मोबाइल, MP3 player जस्ता सजिलो बनाइदिएका छन्, त्यसैले क्यासेट प्लेयरको प्रयोग अहिले धेरै नभएको छ।
धन्यवाद।
भएको सम्पूर्णमा मेरो नमस्कार। म मन्जु कहाँ। आज भइरहेको यस हेल्थ एजुकेसन मिडिया प्रेजेन्टेसनमा म हजुरहरूलाई सिम्प्लिफाई मोडेलको बारेमा केही भन्न गइरहेको छु। सिम्प्लिफाई मोडेल जटिल प्रणाली वा प्रक्रियाको संक्षिप्त र बुझ्न सजिलो रूपमा प्रस्तुत गरिएको स्वरूप हो। यसको वास्तविक संसारको तत्त्वहरूलाई छोटकरीमा वर्णन गरेको हुनाले बुझ्न सजिलो हुन्छ। सिम्प्लिफाई मोडेल कठिन विषयवस्तुहरूलाई सरल, सहज र बुझ्न योग्य बनाएको हुन्छ, किनभने यसको प्रयोग शिक्षा, विज्ञान, अर्थशास्त्र, प्रविधि र अन्य धेरै क्षेत्रहरूमा गरिएको हुन्छ। उदाहरणका लागि हजुरहरूले यहाँ वाटर वेस्ट ट्रिटमेन्ट प्लान्ट देख्न सक्नुहुनेछ। सिम्प्लिफाई मोडेलको फाइदाहरू यस प्रकार रहेको छ। सिम्प्लिफाई मोडेल जटिल विषयवस्तुहरूलाई सरल, सहज र बुझ्न योग्य बनाइएको हुन्छ। सिम्प्लिफाई मोडेल वास्तविक प्रणालीभन्दा कम डाटा र कम संसाधन चाहिने भएकाले यसको विश्लेषण गर्न छिटो र सजिलो हुन्छ, जसले गर्दा समय र स्रोतको बचत हुन्छ। विद्यार्थी र अनुसन्धानकर्ताहरूलाई मूल अवधारणा बुझ्न योग्य बनाइएको हुन्छ। सिम्प्लिफाई मोडेल सिकाइको लागि उपयोगी हुन्छ। मोडेल सरल भएका कारण यसको प्रयोग सजिलै गर्न सकिन्छ। सिम्प्लिफाई मोडेल भविष्यको सम्भावित पूर्व परिणामहरूलाई पूर्वानुमान गर्न सजिलो हुन्छ। धन्यवाद। सिम्प्लिफाई मोडेलको बेफाइदाहरू भन्नको लागि मेरो साथी प्रकृति थापालाई अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। मेरो नाम प्रकृति थापा। आज भइरहेको हेल्थ एजुकेसन मिडिया प्रेजेन्टेसनमा म सिम्प्लिफाइड मोडलको डिसएडभान्टेज भन्न गइरहेको छु। सिम्प्लिफाइड मोडलमा सबै तत्त्व समावेश नगरेको हुनाले मोडेलमा वास्तविकताको कमी हुन सक्छ। व्यापक सन्दर्भमा उपयोग गर्न सकिँदैन। यदि अत्यधिक सहज गरिएको छ भने गलत निष्कर्षको सम्भावना हुन सक्छ। सबै सम्भावित पक्षहरू नहेर्नाले प्रभावशाली निर्णयमा समस्या आउन सक्छ। सबै विषयवस्तुहरू मोडेलमा समेट्न सकिँदैन। सिम्प्लिफाइड मोडल बनाउनको लागि स्किल मान्छेहरूको आवश्यक पर्छ र यो बनाउनको लागि धेरै समय र धेरै खर्चिलो हुने गर्छ। धन्यवाद।
धन्यवाद मेरो साथीहरूलाई।
तथ्यहरूलाई सामान्य क्रममा प्रस्तुत गर्दछ। यस्ता जस्तै खोप तालिका, यहाँ हामीले उदाहरणको लागि हामीले खोप तालिका बनाएर टाँसिएको छ। खोप तालिका, कार्यतालिकाहरू यसको उदाहरणमा पर्दछ। टाइम चार्टहरू प्राय हामीले अस्पताल, विद्यालयहरूमा पनि देख्न पाइन्छ। यसका फाइदाहरू यस प्रकार रहेका छन्। यो हल्का हुने भएकाले सजिलै एक ठाउँबाट अर्को ठाउँमा लैजान सकिन्छ। दक्ष जनशक्तिको पनि आवश्यकता पर्दैन। प्राविधिक र विद्युत र प्राविधिक शिक्षा सिपको पनि आवश्यक पर्दैन। यो बनाउनका लागि सामानहरू सजिलै पाउन सकिन्छ। यसका बेफाइदाहरू यस प्रकारका रहेका छन्। कागजले बनेका हुनाले च्यातिने र फोहोर हुने र च्यातिने डर हुन्छ। यो बनाउन समय लाग्दछ। प्लास्टिक कागजले बनेको हुनाले धेरै कागज प्रयोग गर्दा वातावरणलाई पनि नराम्रो प्रभाव पर्न सक्छ। धन्यवाद।
सजिलैसँग बुझ्न र तुलना गर्न सकिन्छ र हामीले सजिलैसँग एक ठाउँदेखि अर्को ठाउँमा सजिलैसँग सार्न सकिन्छ भने बेफाइदाहरूमा चाहिँ हामीले धेरै डाटाहरूलाई सजिलैसँग देखाउन सकिँदैन र साना टुक्राहरूलाई सजिलैसँग बुझ्न सकिँदैन र विवरण गर्दा चाहिँ समय लाग्छ। धन्यवाद।
हिस्टोग्रामका बारेमा केही जानकारीहरू दिन गइरहेको छु। जस्तै हिस्टोग्राम भनेको कुनै डाटालाई वर्गीकरण गरेर देखाउने सरल रेखाचित्र हो, जुन बारको मध्यमबाट देखाइन्छ। हिस्टोग्राम भनेको कुनै वस्तु, मानिस, अङ्क वा मापन गरेको कुराको पपुलेसन कति कति छ भनेर देखाउने तरिका हो। यसमा लगातार डाटाहरू प्रयोग गरेको हुन्छ, जस्तै हजुरहरूले देख्न सक्नुहुन्छ। यसका फाइदाहरू यो एक ठाउँबाट अर्को ठाउँ सजिलैसँग लान सकिन्छ र विद्युतीय बिजुलीको आवश्यकता पर्दैन र सजिलैसँग तुलना पनि गर्न सकिन्छ। धेरै डाटाहरू भएको क्रममा एकैचोटिमा हेर्न पनि सकिन्छ। यसका बेफाइदाहरू एक ठाउँबाट अर्को ठाउँ लग्दाखेरि च्यातिन सक्छ र फोहोर हुन सक्छ। हिस्टोग्राम राम्रोसँग नबनाइएमा यसले गलत अर्थ पनि बुझाउन सक्छ। हिस्टोग्राम गोलगेटो हुनाले कुनै बेला तुलना गर्दा पनि गलत बुझ्न सकिन्छ।
को हो पछाडि आवाज निकाल्ने?
भन्न गइरहेको छु। ट्री चार्ट वा रुट चार्ट भनेको कुनै पनि विषयवस्तुको प्रक्रिया वा जानकारीलाई क्रमबद्ध रूपमा शाखा प्रशाखामा विभाजन गरिएको चार्ट हो। यो चार्टले जटिल जटिल जानकारीहरूलाई सरल र दृश्यात्मक रूपमा बुझ्न सहज गराउँछ। जस्तै उदाहरणको लागि यो ट्री चार्ट हेर्न सक्नुहुन्छ। यो ट्री चार्टको फाइदा र बेफाइदाहरू विभिन्न प्रकारका रहेका छन्। फाइदाहरूमा पर्छन् धेरै जानकारीहरू सजिलैसँग वर्गीकरण गर्न सकिन्छ। सरल र दृश्यात्मक तरिकाले विषयवस्तुहरूलाई देखाउन पनि सकिन्छ। कुन कुरा कहाँबाट आएको हो भनेर यसले कोड पनि छुट्याएको हुन्छ र स्पष्ट भएको कारणले आम मानिसहरूलाई बुझ्न पनि सजिलो बनाउँछ। र यसको बेफाइदाहरू धेरै धेरै शाखाहरू हुनुको कारणले मान्छेहरूलाई हेर्न गाह्रो पनि हुन सक्छ र शाखाहरू धेरै भएको कारणले धेरै ठाउँ ओगट्न पनि सक्छ र ट्री चार्ट सबै डाटाहरूको लागि उपयुक्त नहुन पनि सक्छ।
फ्लोचार्टभित्र पर्ने फ्लोचार्टको बारेमा भन्न गइरहेको छु। फ्लोचार्ट भनेको कुनै पनि प्रक्रिया वा कार्यक्रमलाई क्रम चरणबद्ध रूपमा चित्रको मार्फत देखाइने एक प्रक्रिया हो, यसमा हामीले विभिन्न आकृतिहरू प्रयोग गरेर कार्य कसरी अगाडि बढिरहेको छ भन्ने बताइएको हुन्छ। फ्लोचार्टको उदाहरणको लागि हामीले ब्लड कम्प्रेसन पाथवे बनाएका छौँ। अब चाहिँ म यसको फाइदा र बेफाइदा भन्न गइरहेको छु। यसको फाइदाहरू मानिसहरूलाई बुझाउन सजिलो हुन्छ, नबुझ्ने मानिसहरूले पनि सजिलैसँग बुझ्न सक्छन्, कार्ययोजनाहरू सहज हुन सक्छ, अनि त्यसपछि प्रक्रियाहरू
सुधार्न सहयोग पुर्याउँछ। बेफाइदाहरू, फ्लोचार्टमा हामीले एकैपटकमा धेरै विषयवस्तुहरू समेट्न सक्दैनौँ। फ्लोचार्टले हामी लामो समयसम्म प्रयोग गर्न मिल्दैन। अनि अशिक्षित वा सामान्य मानिसहरूको लागि चाहिँ यो प्रभावकारी नहुन पनि सक्छ।
यस्तो बुलेटिन बोर्ड भनेको यस्तो सर्फेस फिजिकल या डिजिटल बोर्ड हो जसमा चाहिँ हामीले कुनै पनि एनाउन्समेन्ट, म्यासेजहरू या इन्फर्मेसनहरू चाहिँ डिस्प्ले गर्नको लागि युज गरिन्छ। यो चाहिँ हामीले बुलेटिन बोर्ड चाहिँ हामीले हस्पिटलहरूमा, लाइब्रेरी सेक्सनहरूमा या अन्य अफिसहरूमा चाहिँ राखिन्छ। अब चाहिँ म यसको एडभान्टेजहरू भन्न गइरहेको छु। यसको एडभान्टेजहरूमा चाहिँ बुलेटिन बोर्डले चाहिँ हामीलाई अप टु डेट इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्नको लागि हेल्प गर्छ। बुलेटिन बोर्डले चाहिँ इकोनोमिक वेमा चाहिँ हामीलाई इन्फर्मेसन एन्ड मेसेजहरू चाहिँ प्रोभाइड गरेको हुन्छ। बुलेटिन बोर्डले चाहिँ हामीलाई कुनै पनि वेटिङ हलमा वेट गर्दाखेरि, कुनै पनि कोरिडोरबाट पास हुँदाखेरि चाहिँ हामीले यसबाट धेरै इन्फर्मेसनहरू या मेसेजहरू चाहिँ यसबाट सिक्ने मौका पाइन्छ। बुलेटिन बोर्डबाट चाहिँ हामीले धेरै मान्छेहरूलाई चाहिँ इन्फर्मेसन पुर्याउने काम गर्छ। यसै गरी मैले चाहिँ अब डिसएडभान्टेज भन्न गइरहेको छु। डिसएडभान्टेजमा चाहिँ हामीले चाहिँ लिमिटेड मान्छेहरूलाई मात्र इन्फर्मेसन पुर्याउने काम गरिन्छ। बुलेटिन बोर्डले चाहिँ सबै कुराहरू बुझाउन सकिँदैन। बुलेटिन बोर्डले चाहिँ कति मानिसहरूलाई कतिको बेनिफिट भइरहेको छ भनेर बुझाउन सकिँदैन।
फ्ल्यास कार्ड भनेको एउटा सानो कार्ड हो जसको एक पक्षमा प्रश्न अथवा शब्द लेखेको हुन्छ भने अर्को पक्षमा यसको व्याख्या अथवा उत्तर लेखेको हुन्छ। यसलाई हामीले अध्ययन गर्न, याद गर्न अथवा सिकाइलाई सजिलो बनाउन प्रयोग गरिन्छ। धन्यवाद। यसको फाइदा र बेफाइदा चाहिँ मेरो साथी स्माइलाले भन्न चाहनुहुन्छ। धन्यवाद मेरो साथी सीमाले। फेरि पनि नमस्कार। म फ्ल्यास कार्डको बारेमा फाइदा र बेफाइदाहरू भन्न गइरहेको छु। र जसमा फाइदाहरू पर्छन्, फ्ल्यास कार्डमा अगाडिपट्टि चित्र कोरिन्छ भने र पछाडिपट्टि त्यसको बारेमा व्याख्या गरेर प्रयोग गरिन्छ। यो फ्ल्यास कार्ड सानो भएको कारणले हामीले एक ठाउँबाट अर्को ठाउँमा पनि लैजान सक्छौँ र यो फ्ल्यास कार्ड विद्युत र प्राविधिक सिपहरूको आवश्यक पर्दैन। र यसको बेफाइदाहरू, फ्ल्यास कार्ड सानो भएको कारणले फ्ल्यास कार्डहरू हराउन पनि सक्छ र तयार पार्न धेरै समय लाग्न सक्छ र फ्ल्यास कार्ड सानो भएको कारणले हामीले एकैपटक जानकारीहरू लेख्न सक्दैनौँ।
नमस्कार, मेरो नाम अनिल साथी। आज म तपाईँहरूलाई हेल्थ एजुकेसनमा अडियो भिजुअल एड सम्बन्धी केही जानकारी दिन गइरहेको छु। अडियो भिजुअल एड भनेको के हो? हेल्थ एजुकेसन दिन प्रयोग गरिने सुन्न सकिने, हेर्न सकिने सामग्रीहरूलाई अडियो भिजुअल एड्स भनिन्छ। यसले सिकाइलाई सहज, रोचक र प्रभावकारी बनाउँछ। यसको उदाहरणमा हामीले television, projector, laptop, mobile phone अनि भिडियोहरू राख्न सक्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ, हामीले यहाँ टेलिभिजनको ढाँचा तयार पारेका छौँ। टेलिभिजनलाई mass health education media भनिन्छ, किनभने यसले सेम टाइममै धेरै पपुलेसनमा हेल्थ एजुकेसनहरू पुर्याउन सक्छ। कार्यक्रम, नाटक र भिडियोहरू देखाउन सकिन्छ। यसले हेर्ने र सुन्ने दुवै माध्यम चाहिँ प्रयोग गरेको हुन्छ, जसले सिकाइलाई सजिलो र इफेक्टिभ बनाउँछ। अडियो भिजुअल एड्सको चाहिँ आफ्नै एडभान्टेज र डिसएडभान्टेज हुन्छ, जुन चाहिँ अब मेरो साथी रियाले भन्न भएको छ।
नमस्कार सबैजनालाई, म महासाई। आज भइरहेको हेल्थ एजुकेसन मिडिया प्रेजेन्टेसनमा मैले अडियो भिजुअल एड्स सम्बन्धी फाइदा र बेफाइदाहरू बताइरहेको छु। फाइदा, अडियो र भिडियो चलचित्रको संयोजनले गर्दा जटिल विषयहरू पनि सजिलै सिक्न सक्छौँ।
अडियो र भिजुअलको माध्यमबाट सिकेको कुराहरू चाहिँ लामो समयसम्म सम्झिन सक्छौँ। भिजुअल सिक्ने विद्यार्थीहरूमा इमेज, भिडियो र ग्राफिक जस्तो कुराहरूलाई विकास गर्नको लागि एकदमै मद्दत गर्छ। साथसाथै अडियो सिक्ने विद्यार्थीहरूमा साउन्ड र डिस्क्रिप्सनमा हेल्पफुल हुन्छ। आवाज र चित्र दुवै भएको हुनाले हामीलाई बुझ्न सजिलो हुन्छ। दर्शकहरूलाई प्रस्तुतिमा सक्रिय र उत्साहित बनाउनको लागि एकदमै मद्दत गर्छ। लामो कुरा छोटो समयमा प्रभावकारी तरिकाले देखाउन सकिन्छ र यसको बेफाइदाहरूमा उपकरण खरिद र मर्मत सम्भारमा खर्च लाग्छ। प्रोजेक्टर, स्पिकर र कम्प्युटर जस्ता सामानहरू चाहिँ बिग्रन सक्छ। बिजुली र इन्टरनेट नभएको खण्डमा चाहिँ हामीले प्रयोग गर्न सकिँदैन। अनि प्रस्तुत तयार पार्नको लागि धेरै मेहनत र समय खर्च हुन्छ। धन्यवाद।
जस्ता स्क्रिन, किबोर्ड, टचप्याड, ब्याट्री आदि सबै एकैसाथ जोडिएको हुन्छ। यसलाई बिजुली वा ब्याट्री दुवैबाट प्रयोग गर्न सकिन्छ। ल्यापटप अध्ययन कार्य तथा इन्टरनेट चलाउने, गेम खेल्ने र मनोरञ्जनको लागि पनि प्रयोग गर्न सकिन्छ। यसका फाइदाहरू यस प्रकार रहेका छन्। सानो र हल्का भएका कारण सजिलैसँग एक ठाउँदेखि अर्को ठाउँ लान सकिन्छ। ब्याट्रीबाट चल्ने भएकाले बिजुली नभए पनि काम गर्दछ। इन्टरनेट भएको अवस्थामा ल्यापटपमा भएको फेसबुक, इन्टरनेट, मेसेन्जर जस्ता एप्सहरूको प्रयोग गर्न सकिन्छ। यसका बेफाइदाहरू ब्याट्रीमा प्रयोग हुने भएकाले बारम्बार चार्ज गर्नुपर्दछ। इन्टरनेट नभएको अवस्थामा ल्यापटपमा भएको वाट्सएप, इमेल, फेसबुक जस्ता एप्सहरूलाई प्रयोग गर्न सकिँदैन। लामो समयसम्म ल्यापटपको प्रयोग गर्दा ल्यापटप तात्ने समस्या आउन सक्दछ।
म प्रोजेक्टरको बारेमा केही भन्न गइरहेको छु। प्रोजेक्टर भनेको एउटा इलेक्ट्रोनिक डिभाइस हो जसले ल्यापटप, कम्प्युटर जस्ता उपकरणदेखि सिग्नल लिएर भिडियो या तस्बिरहरूलाई चाहिँ ठुलो पर्दा या भित्तामा चाहिँ प्रोजेक्ट गर्ने गर्दछ। यो चाहिँ एउटा ग्रुप हेल्थ एक्सपिरियन्स। भिडियो स्लाइड सोहरू एड गरेर सिकाइलाई झन् राम्रो गराउन सकिन्छ। यसमा हामीले चित्र, टेबलहरू, चार्टहरू एड गरेर शिक्षालाई झन् आकर्षित र प्रभावकारी बनाउन सकिन्छ। यसमा हामीले एकचोटि बनाएको सामानलाई चाहिँ बारम्बार प्रयोग गर्न सकिन्छ। समय र स्रोतको चाहिँ बचत हुन्छ। यसको बेफाइदा भन्नुपर्दा चाहिँ धेरै भिड भयो भने चाहिँ स्क्रिन सबैले राम्रोसँग देख्न सक्दैन। भिडियो सहितको शिक्षाको लागि चाहिँ स्पिकरको पनि आवश्यकता पर्दछ। यो जडान गर्नको लागि चाहिँ महँगो पर्छ। सेटअप गर्नको लागि चाहिँ हामी समय लाग्न सक्छ र इलेक्ट्रिसिटीको पनि आवश्यकता पर्दछ। यो सञ्चालन गर्नको लागि चाहिँ विद्युतको पनि आवश्यकता पर्दछ। धन्यवाद।
तपाईँले यति धेरै मिहिनेतहरू चाहिँ गर्नुभयो अनि यसरी चाहिँ गर्नुभएको छ होइन, सब चिजहरू चाहिँ यति राम्रोसँग चाहिँ गर्नुभयो। तपाईँहरूको मिहिनेतलाई एकदमै चाहिँ गर्न चाहन्छु होइन, के अरे प्रोत्साहन दिन चाहन्छु। र तर पनि अब सबै कुराहरू चाहिँ एकदमै राम्रो लाग्यो अनि प्रेजेन्टेसन पनि राम्रो चाहिँ गर्नुभएको छ। तर चाहिँ अब त्यो गर्दा गर्दै पनि कुनै कुनै अलिकति चाहिँ के भने यो अलिक मिडियाहरू यो चाहिँ जुन क्लियर अब्जेक्टकोहरू चाहिँ देखाउँदाखेरि चाहिँ नि पछाडि पनि सायद अझ राम्रोसँग चाहिँ देखेन होला, अलिकति माथि उठाएर चाहिँ देखाइदिएको भए चाहिँ अझै क्लियर चाहिँ हुन्थ्यो होला सबैजनालाई। अनि अर्को कुरा चाहिँ यो जुन हामीले चाहिँ युनियन सिस्टमको चाहिँ जुन बनाएको छ नि मोडल होइन, यसको चाहिँ यो चाहिँ सबैभन्दा बेस्ट चाहिँ एकदमै यो छ होइन, राम्रो छ। तर चाहिँ अब त्यो उहाँहरूले चाहिँ क्लिक गरेर चाहिँ देखाउनु भयो, तर पछाडिकोले चाहिँ राम्रोसँग चाहिँ देख्नु पाएन कि होइन, त्यो चाहिँ अब क्लियर चाहिँ भएन। अनि अर्को कुरा चाहिँ यो देखाउनु उतार्दाखेरि चाहिँ प्रेजेन्टेसन गर्दाखेरि चाहिँ जसले प्रेजेन्ट गर्ने हो भने उसले नै स्टिक लिएर चाहिँ यो भनेको यो भनेर चाहिँ आफूले नै इन्डिकेट गर्यो भने चाहिँ सजिलो हुन्थ्यो होला, अरूले गर्नु भन्दाखेरि होइन, आफूले चाहिँ गर्यो भने राम्रो हुन्छ।
लाग्यो मलाई। र अर्को कुरा चाहिँ नि अलिकति कसै कसैको चाहिँ भोइसहरू चाहिँ एकदमै लो चाहिँ अलिकति थियो होइन, अनि पछाडि चाहिँ सुन्नलाई चाहिँ अलिकति गाह्रो चाहिँ लाग्यो। अनि नत्र कुराहरू सबै एकदमै राम्रो छ, यति धेरै मिहिनेत गरेर बनाएको यति सबै कुराहरू, अनि यो लास्टको चाहिँ भिडियो पनि एकदमै राम्रो चाहिँ लाग्यो।
बनाउनु भएको तपाईँहरूले?
Working model.
हुन्छ, कसरी काम गर्छ बुझाइदिनुहोस् न ल। फेरि फेरि
यो चाहिँ वर्किङ मोडल हो। यो मोडलले चाहिँ यो मोडलमा चाहिँ किडनीले कसरी युरिन फिल्टर गर्छ भनेर देखाउँछ। यसरी फिल्टर गर्छ।
सर, अक्सिजनेटेड ब्लडहरू चाहिँ किडनीमा चाहिँ अब मजाले गएको गर्छ। त्यसपछि चाहिँ यो चाहिँ त्यहाँबाट चाहिँ अनि डिअक्सिजनेटेड ब्लडहरू पनि थ्रुबाट चाहिँ रिनल भेनको थ्रुबाट चाहिँ किडनीहरूमा मजाले गयो। त्यसपछि चाहिँ यिनीहरू चाहिँ सबै त्यसपछि किडनीले चाहिँ फिल्टर गरेर चाहिँ पछि त्यसपछि यिनीहरू चाहिँ युरिनको फर्ममा चाहिँ यता किडनीबाट चाहिँ तल आएर चाहिँ यो युरेटरको थ्रुबाट चाहिँ ब्ल्याडरमा चाहिँ।
कुन मोडल हो यसको बारेमा थोरै बताइदिनुहोस् ल।
यो चाहिँ क्रस सेक्सनल मोडल हो सर।
हजुर,
यो चाहिँ अब सबै अङ्गहरूको चाहिँ विवरण, यो चाहिँ एनाटोमिकल क्रस सेक्सनल मोडल भयो कि। अनि हामीले चाहिँ यसरी हेर्दाखेरि चाहिँ यहाँ स्टमक निकालेर पनि हेर्न सक्छौँ हामीले चाहिँ मजाले चाहिँ स्टमकहरू मजाले निकालेर पनि हेर्न सक्छौँ। त्यसपछि स्प्लिनहरू अरू अर्ग्यानहरू पनि छ। अनि त्यस्तै अब लार्ज स्टमक पनि निकाल्न सक्छौँ हामीले।
यो मोडलको बारेमा थोरै केही बताइदिनुहोस् न।
यो चाहिँ सिम्प्लिफाई मोडेल हो। यो इन्डस्ट्रीहरूबाट निस्केको वेस्ट प्रोडक्टहरूलाई चाहिँ हामीले यहाँ कलेक्ट गरेको छौँ प्राइमरी ट्याङ्कमा। अनि यहाँबाट चाहिँ पानीहरू मात्र सप्लाई गर्छौँ, अरू उसलाई चाहिँ फ्याँक्छौँ। अनि यहाँबाट चाहिँ यहाँ ग्रिड च्याम्बरमा लग्छौँ, ग्रिड च्याम्बरबाट चाहिँ सेडिमेन्टेसन ट्याङ्कमा लग्छौँ। सेडिमेन्टेसन ट्याङ्कबाट चाहिँ डाइरेक्ट फाइनल सेडिमेन्टेसन ट्याङ्कमा पनि लैजान सकिन्छ र एरेसन ट्याङ्कमा पनि लैजान सकिन्छ। फाइनल सेडिमेन्टेसन ट्याङ्कबाट चाहिँ वाटरहरू डिसइन्फेक्सन भएर फाइनल वाटरमा पुग्छ र यहाँको मलहरूलाई चाहिँ हामीले बारीमा लगेर सप्लाई गर्न सक्छौँ। यहाँको फाइनल वाटर चाहिँ घर घरमा सप्लाई गर्छौँ। धन्यवाद।